नमस्कार, 100% समाचारमा स्वागत छ। म कालिका शिवाकोटी। सुरु गरौँ 100% समाचार। भारतसँगको सीमा विवाद भएका लिम्पियाधुरासँगै सुस्ताको समस्या पनि समाधान गर्ने नेपाल सरकारको तयारी। विवादित लिम्पियाधुराको विषयमा भारत सरकारलाई कूटनीतिक नोट पठाएको सरकारका प्रवक्ता गोकुल बास्कोटाद्वारा जानकारी। कालापानी तथा लिम्पियाधुरा सम्बन्धी नेपाल पक्षका ऐतिहासिक दस्तावेज कागजपत्र प्रमाण जुटाएर तथ्यगत आधारमा नेपालले भारतसँग वार्ता गर्ने भनाई। प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य अवस्थामा थप सुधार। मंगलबार एपेन्डिसाइटिसको शल्यक्रिया गर्नुभएका प्रधानमन्त्री ओलीको स्वास्थ्यमा सुधार आएको अस्पतालद्वारा जानकारी। प्रधानमन्त्री ओली सामान्य हिँड्न र खाना खान सक्ने हुनुभएको अस्पतालका चिकित्सक अरुण सायमीको भनाई। प्रधानमन्त्री ओलीलाई अझै सघन उपचार कक्षमा नै राखिएको पनि डाक्टर सायमीद्वारा जानकारी। सरकारले नीतिगत र प्रक्रियागत उपचारलाई व्यवस्था गर्न नसक्दा मृगौला रोगीको निशुल्क डायलासिस सेवा प्रभावकारी हुन सकेन। मृगौला उपचार महँगो हुने हुँदा सर्वसाधारण अझै पनि सडकमा उपचार खर्चको बिलौना गर्न बाध्य। वीर अस्पतालको नेफ्रोलोजी विभागमा दैनिक 25 देखि 30 जना बिरामीको निशुल्क डायलासिस हुँदै। सरकारले सबै सरकारी अस्पतालबाट सेवा उपलब्ध गराउने बताए पनि जनशक्ति र उपकरणको अभावमा सेवा प्रभावकारी हुन सकेन। निशुल्क डायलासिस सेवा दिने भनिए पनि अवधि र कति पटकसम्म भन्ने नीति स्पष्ट नहुँदा झन्डै 88% बिरामी सेवाबाट वञ्चित। दुई मेसिनका लागि एक स्वास्थ्यकर्मी हुनुपर्नेमा 4 जना बिरामीलाई एउटै स्वास्थ्यकर्मीले हेर्नुपर्ने वीर अस्पतालको बाध्यता। Ridge Engineering Hospitality and Management प्रालीद्वारा राजधानीमा अभिमुखीकरण कार्यक्रमको आयोजना। कार्यक्रमलाई सङ्घीय संसदका सदस्य गणेश पहाडीद्वारा सम्बोधन। युवा पुस्तामा राष्ट्र, समाज र पारिवारिक समृद्धिको गहन जिम्मेवारी रहेको सांसद पहाडीको भनाई। उच्च शिक्षा प्राप्तिका लागि विदेश गए पनि स्वदेशमै योगदान गर्नुपर्ने कार्यक्रममा हिमाल रिसर्च एन्ड एजुकेसन फाउन्डेसनका अध्यक्ष विजय कुमार पौडेलको भनाई। विदेशमा मान सम्मान प्राप्त भए पनि राष्ट्रप्रतिको योगदानबाट प्राप्त हुने आत्मसन्तुष्टि प्राप्त नहुने डाक्टर पौडेलको जिकिर। उज्जवल भविष्यका लागि लगनशीलता अनुशासनबाट मात्र सफलता प्राप्त हुने डाक्टर पौडेलको दावी। वर्तमान पुस्ताभन्दा आगामी पुस्ता राम्रो हुन्छ भन्ने भनाइलाई आत्मसात गर्दै मेहनत, लगनशीलता र अनुशासनले नै भविष्य निर्धारण गर्ने जनता टेलिभिजनका कार्यकारी निर्देशक डाक्टर रमेश पौडेलको भनाई। पर्वतमा निर्माण भइरहेको अस्पताल भवन सरकारी मापदण्ड विपरीत बन्दै। नक्सा पास गर्ने बारे आफूलाई जानकारी नभएको अस्पताल विकास समितिका अध्यक्ष गोविन्द पहाडीको तर्क। पर्वतमा करिब 30 करोड रुपैयाँ लागतको निर्माणाधीन अस्पताल भवन न्यूनतम आचार संहिता समेत पालना नगरी बनाइएको जानकारी। 15 शैय्याको अस्पताललाई 50 शैय्याको बनाउन लागि पनि आधाभन्दा बढी काम सकिँदासम्म नक्सा पास नै भएन। अस्पताल भवन निर्माण गर्दा विस्तृत गुरु योजना बाहेक कुनै पनि मापदण्ड पुरा गरिएन। बागलुङ नगरपालिका वडा नम्बर 2 का ठाकुरजङ राज भण्डारी विगत 31 वर्षदेखि बाँसबाट बन्ने विभिन्न हस्तकलाका सामग्री बनाउँदै। राज भण्डारीले 2045 सालबाट कालिका मन्दिर, पशुपतिनाथ, गलेश्वर लगायतका मन्दिरसँगै गमला, फोटो फ्रेम बनाउँदै। बाँसका सामग्री बनाउने कला युवा पुस्तामा हस्तान्तरण हुन नसक्दा लोप हुन थालेको भन्दै राज भण्डारीद्वारा चिन्ता व्यक्त। काठमाडौँ विश्वविद्यालयका कर्मचारी र प्राध्यापक सङ्घद्वारा उपकुलपति र रजिस्ट्रारको कार्यालयमा अनिश्चितकालीन तालाबन्दी। सम्बन्धित निकाय र पदाधिकारीको ध्यान आकर्षण गराएको 4 दिनसम्म पनि सम्झौताका बुँदाहरू कार्यान्वयनमा नआएको तर्क। विश्वविद्यालय कार्यकारी परिषदले कुनै ठोस कदम नचालेको र चालेका भनिएका कदमहरू सम्झौता विपरीत भएको भन्दै सङ्घले लगायो ताला। घोषित आन्दोलनले विद्यार्थीको पठन पाठन लगायत अन्य शैक्षिक क्रियाकलापमा कुनै पनि अवरोध नपुर्याउने सङ्घको भनाई। सुनसरीको धरान उपमहानगरपालिकाको प्रमुख पद र वडा अध्यक्षका लागि मङ्सिर 14 गते हुने उपनिर्वाचनमा सुरक्षा प्रबन्ध मजबुत। मतदान स्थल र मतदाताहरूको सुरक्षाका लागि 3 घेरामा सुरक्षाकर्मी परिचालन गरिने। उपनिर्वाचनलाई शान्तिपूर्ण र भयरहित बनाउन सुरक्षालाई पहिलो प्राथमिकतामा राखेको निर्वाचन आयोगको भनाई। मुख्य निर्वाचन अधिकृतको कार्यालयका अनुसार 495 कर्मचारी सहित नेपाली सेना बाहेक 1270 सुरक्षाकर्मीहरू निर्वाचनमा परिचालित।
पर्यटन प्रवर्धनका लागि बागलुङको गलकोटमा मङ्सिर 4 देखि 12 गतेसम्म आयोजना गरिएको महोत्सवमा स्थानीय उत्पादनहरू प्राथमिकतामा। महोत्सवमा विभिन्न समुदायका झाँकीहरू, सराय नाच, लाखे नाच तथा लोकदोहोरी प्रतियोगिता, पुरुष तथा महिला भलिबल प्रतियोगिताको गरिएको थियो आयोजना। महोत्सवले गलकोट क्षेत्रमा रहेका स्थानीय र परम्परागत सामग्रीहरूको संरक्षणमा टेवा पुर्याएको आयोजकको दावी। नेपाल हस्तकला महासंघको आयोजनामा 17औं हस्तकला व्यापार मेला तथा 15औं हस्तकला प्रतियोगिता काठमाडौँको भृकुटी मण्डपमा सुरु। हस्तकला उद्यमीबाट उत्पादित सामानलाई देश विदेशमा प्रवर्धन गर्ने उद्देश्यका साथ मेलाको आयोजना। साना मझौला र घरेलु उद्यम गर्ने व्यवसायीका लागि पुँजीको अभाव हुन नदिने अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको भनाई। वार्षिक ठोस योजना र महत्वाकांक्षी लक्ष्य लिएर अर्थ मन्त्रालय आउन अर्थमन्त्रीको आग्रह। सरकारको नीति र व्यवसायीको सोचबीच तालमेल मिलाइने जानकारी। 8 प्याभिलियन सहित 200 स्टल रहेको मेलामा भारत, चीन, अमेरिका, जापान लगायत युरोपका विभिन्न मुलुकको सहभागिता। मिथिलामा प्रत्येक वर्ष मनाउँदै आइएको भगवान राम जानकी विवाह महोत्सव यस वर्ष पनि भव्यताका साथ मनाइँदै। भारतको अयोध्याबाट आएका भगवान रामका जन्तीलाई महोत्तरीको मटियानी नाकामा भव्य स्वागत। प्रदेश 2 सरकारद्वारा विवाह पञ्चमीको तयारीमा मूल समारोह समितिलाई सहयोग। डडेलधुराको अजयमरु गाउँपालिका वडा नम्बर 4 मा पर्ने विभिन्न स्थानका घर घरमा धारा निर्माण। विगतमा खोला तथा कुवाको पानी प्रयोग गर्दै आएका नागरिकहरूले घरमै धाराको पानी उपभोग गर्दा खुसी। डडेलधुराको सामाजिक तथा प्राविधिक सहजीकरणमा बनेको योजनाबाट 47 घरधुरीका 314 जना लाभान्वित। गोबरा खानेपानी तथा सरसफाई योजना मार्फत 3,96,46,000 बजेटमा भएको आयोजना निर्माण सम्पन्न। हलुवाबेद पाकेर बोटमै झर्न थालेपछि रामेछापको मन्थली नगरपालिका वडा नम्बर 13 फुलासीका कृषक चिन्तित। बजारको अभावमा पाकेको हलुवाबेद बिक्री नहुँदा रुखमै कुहिएर झर्न थालेको किसानको भनाई। बोटमा एकैपटक पाक्ने भएकाले हलुवाबेदको भण्डारण गर्न पनि किसानलाई समस्या। पाकेको हलुवाबेदलाई मसिनो चिरा पारेर सुकाएर खान सकिने भए पनि घाममा सुकाउन सम्भव नहुने भएकाले खेर गएको कृषकहरूको गुनासो। नवलपुरको गैडाकोट क्षेत्रभित्र रहेका विद्यालयका विद्यार्थी बोक्ने सवारी साधनका चालक र सहचालकले फ्लोरसेन्ट ज्याकेट लगाउने। निजी विद्यालयका सञ्चालकहरूले आफ्नो विद्यालयको सवारी साधन चालक र सहचालकलाई फ्लोरसेन्ट ज्याकेट लगाउने सहमति। विद्यार्थीहरूलाई बसमा कोचेर उभ्याएर यात्रा गराएमा त्यस्ता सवारी साधनलाई कारवाही गरिने। एक सातामा वाणिज्य ब्याङ्कहरूमा निक्षेप 9 अर्बले थपियो। कार्तिक 29 गतेसम्म 28 वाणिज्य ब्याङ्कहरूको निक्षेप 29 खर्ब 74 अर्ब रुपैयाँ सङ्कलन भएकोमा मङ्सिर 6 गते 29 खर्ब 83 अर्ब रुपैयाँ पुग्यो। ब्याङ्कहरूले दोहोरो ब्यालेन्स सिट बनाएका उद्योगी व्यवसायीलाई ऋण दिन बन्द गरेसँगै कर्जा प्रवाह भने स्थिर। नेपाली बजारमा बिहिबार सुन तोलामा 200ले गिरावट। छापावाला सुन तोलाको 71,000 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी महासङ्घको भनाई। चाँदी तोलाको 850 रुपैयाँमा कारोबार। प्रत्येक वर्ष नेपालबाट अध्ययन, घुमघाम तथा अन्य शीर्षकमा अरबौं रकम बाहिरिँदै। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा मात्र नेपालबाट अध्ययन तथा घुमघामको सिलसिलामा 21 अर्ब 21 करोड रुपैयाँ बाहिरेको नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क। कर्मचारीको विदेश भ्रमणमा कडाई गरेका कारण अध्ययन तथा घुमघामका लागि बाहिरिने खर्च भने 28.1%ले घट्यो। गत साता कारोबारको अन्तिम दिन 1120.60 अङ्कमा रहेको नेप्से परिसूचक यस सातामा कारोबारको अन्तिम दिन भने 1112.79 अङ्कमा। बिहिबारको कारोबारमा परिसूचक 4.67 अङ्कले घटेर सो बिन्दुमा आइपुगेको नेप्सेको भनाई। घर जग्गा धितोमा मात्र ऋण दिने ब्याङ्कहरू बिस्तारै चालु सम्पत्ति धितोमा समेत आकर्षित। सुरक्षित कारोबार दर्ताको व्यवस्था भएसँगै ब्याङ्कहरूले चालु सम्पत्ति दर्ता गरेर ऋण दिन सक्रिय। चालु आर्थिक वर्षको कार्तिकसम्म भएको कुल कर्जामध्ये 64.4% घर जग्गा धितोमा लगानी। लक्ष्मी ब्याङ्कले गत आर्थिक वर्षको नाफाबाट 15% लाभांश दिने। चुक्ता पुँजी 8 अर्ब 92 करोड 5 लाख 9 हजार रहेको ब्याङ्कको बोनस वितरणपछि चुक्ता पुँजी 9 अर्ब 81 करोड 25 लाख रुपैयाँ पुग्ने।
गुल्मीको मदाने गाउँपालिका 1बाट 26 किलो चरेसहित प्युठानका बालाराम पुन पक्राउ। उदयपुरको बेलका नगरपालिका 3बाट कटुवा पेस्तोल र गोलीसहित मनोज खत्री पक्राउ। जिल्ला प्रहरी कार्यालय पर्साको क्राइम ब्रान्चको प्रहरी निरीक्षक भन्दै पैसा असुली गर्न खोजेको अभियोगमा वीरगञ्ज महानगरपालिका 5का दिव्य प्रकाश चतुर्देवी पक्राउ। 14 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा बेलौरी नगरपालिका 8का धनीराम चौधरी पक्राउ। काठमाडौँको गोकर्णेश्वर नगरपालिका 5का वडा सचिव दिनेश बास्कोटा सेवाग्राहीसँग 25,000 रुपैयाँ घुस लिइरहेको अवस्थामा पक्राउ। चन्द्रगिरी नगरपालिका 15 3 थाना बस्ने उदयपुर घर भएका गोमा खतिवड़ाको कोठाबाट नगद तथा सुनका गरगहना सहित करिब 3,40,000 रुपैयाँ बराबरको धनमाल चोरी। काठमाडौँ महानगरपालिका 3का अनसिद्धि मानन्दरको घरबाट नगद 2,30,000 रुपैयाँ चोरी। बाराको निजगढ नगरपालिका 12 रतनपुर कुलिया सडक खण्डमा बाटो बनाउन राखेको अलकत्राको मेसिनमा काम गर्ने क्रममा आगलागी हुँदा करिब 22 लाख रुपैयाँ बराबरको धनमाल नष्ट। कपिल वस्तुको बाणगङ्गा नगरपालिका 4 गजेडामा मट्टीतेल बोकी जाँदै गरेको लु 23 प 2834 नम्बरको मोटरसाइकलमा आगलागी हुँदा मोटरसाइकल जलेर पूर्ण रूपमा नष्ट। विराज भट्टको निर्देशनमा बनेको चलचित्र साङ्लोको पहिलो गीत सार्वजनिक, माघ 24 गतेबाट देशव्यापी प्रदर्शनमा आउने। चलचित्र साङ्लोमा विराज भट्ट, निकिता चाण्डक, कामेश्वर चौरासिया, जयनन्द लामा, लय सङ्ग्रौला लगायतका कलाकारहरूको अभिनय। इराकमा जारी प्रदर्शनलाई लक्षित गर्दै सुरक्षा फौजले गोला बारुद र टियर ग्यास प्रहार गर्दा 14 जनाको मृत्यु। दक्षिणी सहर नासिरियामा सुरक्षा फौजसँग झडपको क्रममा 120 जना घाइते। केही सातादेखि नै चलेको प्रदर्शनलाई दबाउन सरकारले सेना परिचालन गरेको उल्लेख। खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माद्वारा मङ्सिर 15 गतेबाट हुने 13औं दक्षिण एसियाली खेलकुद सागको सम्पूर्ण तयारी पूरा भएको जानकारी। देश तथा विदेशबाट सागमा भाग लिन आउने विशिष्ट पाहुना तथा अतिथिहरूलाई स्वागत गर्न आफूहरू प्रतीक्षामा रहेको मन्त्री विश्वकर्माको भनाई। काठमाडौँमा आयोजित अन्तर्क्रियामा मन्त्री विश्वकर्माले सागको महत्त्व अन्तर्राष्ट्रिय स्तरको भएकाले नेपाल र नेपालीको लागि प्रतिष्ठा र गौरवको विषय भएको उल्लेख। सागमा धेरै पदक जित्ने गरी नेपालले तयारी गरेकोले राम्रो नतिजा आउने समेत दावी। सागलाई नेपाल भ्रमण वर्ष 2020 को प्रवर्धनका लागि रणनीतिक तयारीको रूपमा लिएको मन्त्री विश्वकर्माको तर्क। सागलाई मध्यनजर गर्दै सुरक्षा व्यवस्था चुस्त बनाइएको प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालको भनाई। सागका बेला ट्राफिक व्यवस्थापन सहज बनाउन सवारी साधनमा जोर बिजोर प्रणाली लागू। मङ्सिर 15 गते बिजोर र मङ्सिर 24 गते जोर नम्बरको सवारी साधन चलाउन आग्रह। उद्घाटन र समापनका बेला रङ्गशालामा हेर्न आउने सर्वसाधारणका लागि पार्किङको व्यवस्था टुँडिखेलमा। दशरथ रङ्गशालामा हुने साग फुटबल प्रतियोगिताका लागि 14,000 टिकट बिक्री गर्ने राष्ट्रिय खेलकुद परिषदको भनाई। राखेपले अनलाइन टिकट बुकिङ गर्न सकिने बताउँदै साग टिकट बुकिङका लागि ई सेवासँग सम्झौता गरेको जानकारी। सामान्यतर्फ 500 र भिआइपीका लागि 1000 रुपैयाँ टिकटको मूल्य तोकियो। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।